पक्कै पनि वान सेकेन्ड, यहाँहरूलाई सब्जेक्टिभ म्याथ क्लासमा हार्दिक स्वागत छ। ल, एकचोटि च्याट बक्समा लेखौँ त, हाम्रो के भइरहेको थियो साथी हो? ल, तपाईँहरू रमन शर्मा म्यासेज गर्नु होला है त। ए, इन्ट्रेस्ट को मोडेल नम्बर 3 सकेको हो। ए ल, ठिक छ, ठिक छ, ओके ओके। अब यहाँहरूलाई एउटा कुरा जानकारी गराइदिउँ सबभन्दा फर्स्टमा, कोही यहाँ नयाँ साथी हुनुहुन्छ भने चिन्ता कति पनि लिनु पर्दैन है, छुटेको क्लासहरू सबै कभर हुन्छ है। तपाईँ आफ्नो सिलेबसमा टिक गर्दै जाने, पढ्दै जाने है त। जहाँ बुझ्नु भएन फेरि रिपिट हुन्छ क्लासहरू, कति पनि चिन्ता लिनु पर्दैन। तपाईँ जुनसुकै लेभलको लागि, जुनसुकै फ्याकल्टीको लागि तयारी गर्दै हुनुहुन्छ, I mean subjective म्याथको लागि तयारी गर्दै हुनुहुन्छ तपाईँहरू, अरू कुराहरूको चिन्ता नलिने, म कहाँ छु के छु भन्नेतिर जाने होइन। तपाईँ आफ्नो के अरे सिलेबस अगाडि निकाल्ने हो, अनि सिलेबस चाहिँ मजाले टिक गर्दै टिक गर्दै जाने हो है, पढ्दै जाने हो है त। अलिकता बाठो भएर पढ्ने हो। लोकसेवामा बाठो हुने, जति बाठो हुनुभयो तपाईँको नाम त्यतिकै छिटो आउँछ है साथी। लाटोको कुनै काम छैन, लाठीको कुनै काम छैन, बाठी हुनुपर्छ है त। अनि मान्छेहरूले यहाँ धमाधम एकैचोटिमा नाम निकालिरहेछ। ल, अब म्याथको क्लास कन्टिन्यू हुन्छ। म आइसकेँ, पुरै म फ्री भइसकेँ, जति पनि मेरो कामहरू थियो कामहरू पुरै मैले सकेँ। ल ओके, सो मोडेल नम्बर 3 चाहिँ के भन्छ, मोडेल नम्बर 3 चाहिँ हामीले के अरे सकेका थियौँ है। सो अब मोडेल नम्बर 4बाट चाहिँ हामी स्टार्ट गर्छौँ। सो एकचोटि कोही माइक अनम्युट गर्नुहोस् र माइक अनम्युट गरेर मलाई मोडेल नम्बर 4 के थियो एकचोटि भनिदिनुहोस् त। के अरे 3 के पढ्नु भएको थियो, कहाँसम्म पढ्नु भएको थियो? एकजना माइक अनम्युट गर्दा भइहाल्यो, एकजना कोही गर्दा हुन्छ। ल, एकजना बोल्दा हुन्छ कोही।
दुई ब्याङ्कहरूको सावाबाट।
दुई ब्याङ्कहरूको सावाबाट। अनि भन्नु, पढ्नु न अलिकता अझै।
सावाहरू 1,50,000को 2 वर्षमा प्राप्त गरेको
2 वर्ष प्राप्त हुने अन्तर चाहिँ 15,000 1500 रहेछ, तिनीहरूको बिचको ब्याजदर कति होला होइन?
हजुर, ब्याजदरको फरक।
ल, माइक म्युट गरिहाल्नु सबैजना। ल, मै गरिदिन्छु म्युट। ल ठिक छ। सो मोडेल नम्बर 4मा हामी है, ल लेख्नुहोस् मोडेल नम्बर 4। यहाँ जहाँबाट स्टार्ट गर्दा नि बुझिन्छ, बुझाउने मेरो काम हो, तपाईँहरू चिन्ता कतै पनि लिनु पर्दैन। खालि तपाईँहरूको क्लासमा चाहिँ रेगुलर आउनु होला, पङ्क्चुअलिटी हुनु होला, क्लास चाहिँ नछोड्नु होला है। सो मोडेल नम्बर 4मा हामी कस्तो टाइपको प्रश्न गर्छौँ भन्दाखेरि यो दोब्बर तेब्बर वाला है। यो भर्खरै तपाईँको नेपाल के भन्छ विद्युत प्राधिकरणमा पनि सोधेको थियो, उता वाणिज्य ब्याङ्कहरूमा पनि। अब यस्तो छ, एउटा लोकसेवाले तपाईँहरूको यहाँ प्राय विद्यार्थीहरूको दिमागमा के हुन्छ भन्दाखेरि कि सरले त राष्ट्र वाणिज्य ब्याङ्कको कुरा मात्रै गर्नुभयो, नेपाल राष्ट्र ब्याङ्कको विद्यार्थीहरू चित्त दुखाउनुहुन्छ, वा नेपाल राष्ट्र ब्याङ्कको कुरा गर्दाखेरि ला यो त ब्याङ्किङको क्लास हो कि क्या हो, हामीलाई त एनटिसीको त कुरै गर्नु भएन, वा हामीलाई खरिदारको त कुरै भएन, वा हामीलाई अरू अरू जुन छ होइन खाद्यको त कुरै भएन। यो तपाईँहरूलाई यो कुराहरू दिमागमा राख्नु हुँदैन है साथी हो। किन भन्दाखेरि लोकसेवाले के गर्छ, अब राष्ट्र वाणिज्यमा सोधेको प्रश्न चाहिँ यी खाद्यमा सोधेको छ, खरिदारमा सोधेको प्रश्न ऊ एनआरबीमा सोधेको छ, एनआरबीमा सोधेको प्रश्न ऊ चाहिँ तपाईँको के अरे इपिएफ इम्प्लोइड प्रोभिडेन्ट फन्ड, जसलाई हामी के अरे कर्मचारी सञ्चय कोष भन्छौँ, यसमा सोधेको छ। मतलब यताको प्रश्न उता, उताको प्रश्न यताउता हुन्छ है। त्यही भएर यो कुराहरू चाहिँ दिमागमा केही नराखी म लोकसेवाको प्रिपरेसन गर्दैछु र मलाई यसै पालि आफ्नो जुन छ सपना पुरा गर्नु छ, निन्द्रा पुरा गर्नु छैन भन्ने त्यो के अरे स्लोगनले अगाडि बढ्नुपर्ने हुन्छ है त। म सबैको कुरा गर्छु, त्यति मात्रै होइन, म पुलिस प्रशासनको पनि कुरा गर्छु, यहाँ पनि सोधेको हो है त। लोकसेवाको जुनसुकै क्षेत्रमा सोधेको छ, जुनसुकै प्रदेश होस्, त्यो सङ्घ होस्, त्यो संस्थान होस्, सोधेको छ भने त्यो प्रश्न रमनसँग हुनुपर्छ र राख्छु म। र त्यसैको कलेक्सन गरेर सबै अलिकता थपथुप गरेर मोडेल बनाएको छु। त्यही भएर पढाएको प्रश्न चाहिँ प्राय मिल्ने गरेको छ अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि है। भोलिको दिनमा पनि मिल्छ, ढुक्क हुनुहोस्, मजाले पढौँ, अगाडि बढौँ है त। र केही प्रश्नहरू इङ्ग्लिसमा भन्दा पनि केही प्रश्नहरू नेपालीमा मात्र हुने पनि सक्छ, किनभने लोकसेवाले पुरै प्योर नेपालीमा सोध्ने गरेको छ संस्थानहरूमा, र इङ्ग्लिस र नेपालीमा आउने भनेको एउटा मात्रै हो, नेपाल राष्ट्र ब्याङ्क हो, अरू कुनैमा पनि आउँदैन है त। सो अब लेखौँ मोडेल नम्बर 4 मा चाहिँ एकैछिन है त, सोधेको प्रश्न दिएको भए मजा आउँथ्यो एकैचोटि। ल लेख्नुहोस्। ल लेखौँ, कुनै रकम साधारण ब्याज दरले कुनै रकम साधारण ब्याज दरले 7 वर्षमा आफै दोब्बर है, गोबर होइन दोब्बर, आफै दोब्बर हुन्छ, आफै दोब्बर हुन्छ भन्ने सोही ब्याज दरमा उक्त रकम आफै 5 गुणा हुन कति समय लाग्ला, कति समय लाग्छ, I mean कति वर्ष लाग्छ भनेर प्रश्न आयो। इङ्ग्लिसमा पनि लेखिदिउँ, a certain principal become twice of itself at 7 years with yearly simple rate of interest, yearly simple rate of interest. How many years does it take to become 5 times of itself with the same rate of interest? Oh, के हो यो? With the same rate of interest, same rate of interest. ल ध्यान दिएर सुन्नुहोस् my dear, यस्तो टाइपको प्रश्नमा लोकसेवाले अहिलेसम्मको विगतमा अर्थात् वा फ्युचरमा सोध्न सक्ने यसमा दुई टाइपको प्रश्न मात्र छ। ध्यान दिएर सुन्नु होला बेसिक कुरा। यसमा यदि लोकसेवाले सोध्यो भने मात्रै दुई टाइपको प्रश्न सोध्छ, ठिक छ, मात्रै दुई टाइपको प्रश्न। सो दुई टाइपको प्रश्न कस्तो छ? एकचोटि टाइम्स वाला, जसलाई हामी गुणा भन्छौँ। यही गुणा भनेको दोब्बर तेब्बर, 4 गुणा, 5 गुणा, 10 गुणा, 8 गुणा, what ever गुणा भयो। अर्को चाहिँ पर्सेन्टेज, प्रतिशत है। पर्सेन्टेजमा तपाईँलाई इन्क्रिज भनिदिन्छ कि 150% वृद्धि भयो है, 250% वृद्धि भयो। मात्रै दुई टाइपको प्रश्न छ। र ध्यान रहोस्, यदि कुनै रकम यदि टाइम्सले बढिरहेछ भने, जतिसुकै दोब्बर भइरहेछ भने त्यो जहिले पनि अमाउन्ट हुन्छ। याद रहोस् यो कुरा, जहिले पनि के हुन्छ? अमाउन्ट, जसलाई हामी नेपालीमा के कुन धन भन्छौँ साथी हो? मिश्रधन भन्छौँ। जस्तो 4 गुणा भयो त 4 गुणा भन्ने बित्तिकै के गर्ने? आँखा बन्द गरेर यी तीनवटा काम गरिहाल्ने है। जतिसुकै गुणा भनेको छ, 4 गुणा भन्यो, प्रिन्सिपल चाहिँ प्रिन्सिपल, सावा रकम चाहिँ एक्स मान्ने, अमाउन्ट चाहिँ 4 गुणा भनेको छ, 4x गरिहाल्ने र इन्ट्रेस्ट I बराबर ए माइनस पी हुन्छ। हामीले फर्मुला पढिसकेका छौँ, 4x minus x अर्थात् 3x interest बराबर यति गरिहाल्ने अनि मात्रै सास लिने हो। ध्यान दिएर फेरि सुन्नुहोस्, जतिसुकै गुणा भन्यो सबभन्दा फर्स्टमा प्रिन्सिपल मान्ने, जति गुणा भनेको छ त्यो जहिले पनि के हुन्छ, इन्ट्रेस्ट होइन, के हुन्छ, अमाउन्ट हुन्छ है। अमाउन्ट भने के हो, प्रिन्सिपल र इन्ट्रेस्ट जोडेर आएको रकम हो, जसलाई हामी के भन्छौँ, मिश्रधन भन्छौँ। ठिक छ, कुरा बुझ्नुभयो? 10 गुणा भन्यो, 10 गुणा भन्ने बित्तिकै प्रिन्सिपल एक्स मान्ने, अमाउन्ट हाम्रो 10x भइहाल्छ र इन्ट्रेस्ट हाम्रो कति, 9x भइहाल्छ, किनभने आई बराबर ए माइनस पी हुन्छ। 12 गुणा भन्यो, प्रिन्सिपल एक्स भइहाल्छ, अमाउन्ट के भइहाल्छ, 12x भइहाल्छ। जतिसुकै टाइम्स भनेको छ त्यो अलवेज के हुन्छ, अमाउन्ट हुन्छ। एक नम्बर कुरा यो भयो। दोस्रो नम्बर कुरा, अब तपाईँलाई के भन्छ, कुनै रकम चाहिँ कुनै रकमको सामा चाहिँ के गर्यो त, अब तपाईँको के रे त्यसमा 150% वृद्धि भयो, इन्क्रिज भयो। त यदि पर्सेन्टेजमा इन्क्रिज हुनु भनेको 100मा के गर्ने, यो जोड्नु भयो है। त के गर्ने, प्रिन्सिपल एक्स मान्ने र अमाउन्ट चाहिँ 150% वृद्धि भयो भने डाइरेक्ट एक्सको के गर्ने, 250% गरिदिने। फेरि ध्यान दिएर सुन्नुहोस्, पर्सेन्टेजमा वृद्धि भनेको 100मा जोड दिने, ठिक 10%ले वृद्धि भनेको भए अहिले त हामी 110%को कुरा गर्थ्यौँ, 20% वृद्धि भएको भए हामी 120%को कुरा गर्थ्यौँ, 300% वृद्धि भयो भने हामी 400%को कुरा गर्थ्यौँ। कुरा बुझ्नुभयो कि नै? एकचोटि च्याट बक्समा मुसुक्क हाँसेर रमन शर्मा म्यासेज गर्नुहोस् त, मैले भनेको कुरा तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? यसमा दुई टाइपको प्रश्न आउँछ, एउटा टाइम्सवाला गुणावाला आउँछ, एउटा पर्सेन्टेजमा इन्क्रिज आउँछ। तेस्रो टाइपको प्रश्न छँदै छैन। लेखौँ लेखौँ, च्याट बक्समा लेखौँ, क्लियर भयो कि भएन? छिटो छिटो। पर्सेन्टेजमा इन्क्रिज भनेको 100मा जोड्ने हो, निक्की भट्टराईजी। पर्सेन्टेजमा इन्क्रिज भनेको 100मा जोड्ने हो, पर्सेन्टेजमा डिक्रिज भनेको 100बाट घटाउने हो है त। ल अब जाउँ हामी यसको सोलुसनतिर। म दुइटै टाइपको गराउँछु, चिन्ता लिनु पर्दैन। यसमा पहिलो टाइपको हो, पर्सेन्टेजवाला पनि म गराउँछु, चिन्ता लिनै पर्दैन है साथी हो। तपाईँहरू एकदम राइट टाइममा राइट प्लेसमा आउनु भएको छ है त। आउँदैछ ज्ञानुजी। ल सबभन्दा फर्स्टमा फर्मेट बनाउनु छ यहाँहरू, फर्मेटको बारेमा भनिराख्नु पर्दैन, लेख्नु होला। प्रश्न नम्बर 1 को उत्तर, एन्सर अफ क्वेसन नम्बर 1, बिचमा प्रश्न नम्बर 1 को उत्तर, एन्सर अफ क्वेसन नम्बर 1 यसरी टक्क लेख्नु होला। त्यसपछि यसरी नै फोल्ड गरिसकेपछि यहाँ प्रश्नबाट here from question लेख्नु होला, here from question लेख्नु होला टक्क। अब यति लेखिसकेपछि अब यसमा हामीलाई दुईवटा के दिएको छ त, यसमा केस दिएको छ। यसमा दुईवटा केस छ। के छ फर्स्ट केस हेर्नुहोस्, कुनै रकम साधारण ब्याज दरले चाहिँ 7 वर्षमा चाहिँ आफै दोब्बर हुन्छ रे। त दोब्बर हुने बित्तिकै कानले के सुन्यो रे, दोब्बर है। त सबभन्दा फर्स्टमा लेख्नुहोस् फर्स्ट केस, पहिलो शर्त, फर्स्ट केस पहिलो शर्त लेट गरिहालौँ। Let principal is equal x। अब हामीलाई के भनेको छ अरे, कति गुणा भनेको छ अरे साथी, डब्बल भनेको छ, दोब्बर भनेको छ है। दोब्बर भन्ने बित्तिकै के गर्ने रे, मिश्रधन कति भइहाल्छ अरे साथी, मिश्रधन कति भइहाल्छ, ए बराबर कति भइहाल्छ, 2x भइहाल्छ। देयरफोर हामीलाई ब्याज, that is interest, ब्याज आई बराबर के हुन्छ त, ए माइनस पी हुन्छ, किनभने ए बराबर के हुन्छ, पी प्लस I हुन्छ, त्यही भएर आई बराबर के हुन्छ, ए माइनस पी हुन्छ। हामी फर्मुला नम्बर 6 मा अलरेडी पढिसकेका छौँ। सो अमाउन्ट हामीलाई 2x छ, प्रिन्सिपल एक्स दिएको छ, सो इन्ट्रेस्ट हाम्रो कति भयो, एक्स भयो। अब त्यसपछि अलिकता सास लिने, कार्बन डाइअक्साइड लिने, अक्सिजन फाल्ने है साथी हो। त्यसपछि चाहिँ हामीलाई के दिएको छ, 7 वर्ष। ल साथी हाँसिराख्नु भएको छ, सर अक्सिजन लिने होइन र हामी, हाम्रो एकजना के अरे वन मन्त्रीले भन्नुभएको थियो क्या यस्तो कुरा, याद छ तपाईँहरूलाई? हामी अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ, XYZ एउटा मन्त्रीले, वन मन्त्रीले भन्नुभएको थियो क्या, अनि त्यहाँदेखि यो भाइरल भएको छ। अनि 7 वर्षमा भनेको छ है। सो देयरफोर समय दिएको छ हामीलाई कति त, 7 वर्ष दिएको छ। टक्क यसरी टाइम लेख्ने 7 इयर। यो कुरा कसलाई थाहा छ अरे साथी, हामीलाई लेख्नुहोस्। अब हामीलाई थाहा छ, अङ्ग्रेजीमा we know that. अब हामीलाई के छ त साथी हो, थाहा छ। Now we know that. What we know, what is the formula of के त, यसमा हेर्नुहोस् त हामीसँग के छ, पी छ, आई छ, टी छ, त्योबाट के निस्किन्छ, ब्याज दर निस्किन्छ हैन। लेख्नुहोस्, अब हामीलाई थाहा छ आर बराबर ब्याज दर आर बराबर I into 100 by के हुन्छ त पी इन्टु टी हुन्छ। तपाईँ यहाँ पनि लेख्न सक्नुहुन्छ है ब्याज दर, देयरफोर ब्याज दर रेट अफ इन्ट्रेस्ट are बराबर वाट लेख्न सक्नुहुन्छ है त। ठिक छ। सो अब प्रिन्सिपल हामीसँग कति छ त एक्स छ र इन्ट्रेस्ट पनि कति छ हामीसँग एक्स नै छ। So x into 100 by principal पनि एक्स छ तर टाइम कति छ 7 छ, यो काट्यो। देयरफोर are बराबर कति आयो 100 का मुनि 7% आयो। यसलाई यतिकै छोडिदिने हो, यसलाई डेसिमलमा लग्ने होइन है त, किनभने पर्फेक्ट रूपमा काटिँदैन। अब यति गरिसकेपछि तपाईँहरू लेख्नुहोला सिमिलरली त्यस्तै तल तल गर्नुहोला है, मेरो त यहाँ तल यही हो। सिमिलरली त्यस्तै लेख्नुहोला। त्यस्तै गरेपछि लेख्नुहोस् दोस्रो शर्त, सेकेन्ड केस, दोस्रो शर्त सेकेन्ड केस। दोस्रो शर्तमा फेरि के त मानो गर्ने, मानो गरेर फेरि के त सास लिइहाल्ने, लामो सास। अनि त्यसपछि श्वास लिइसकेपछि हेर्नुहोस् न अब के छ, 5 गुणा हुन कति समय लाग्छ, 5 गुणा हुन है। फेरि सोही ब्याज दरमा हामीले जुन रेट अफ इन्ट्रेस्ट निकालेछौँ त्यहीमा है 5 गुणा हुन, 5 गुणा भन्यो सबभन्दा फर्स्टमा के गर्ने, मानो प्रिन्सिपल कति गरिहाल्ने त मानो सामा फेरि प्रिन्सिपल पी बराबर कति त एक्स मान्ने र हाम्रो अमाउन्ट that is मिश्रधन अमाउन्ट ए बराबर 5 गुणा भनेको छ 5x, मुसुक्क हाँसेर गरिहाल्ने र एकचोटि फेरि मुसुक्क हाँस्ने छिमेकीलाई यसो होइन, अनि आई बराबर चाहिँ ए माइनस पी गर्ने अनि that is 5x minus x गर्ने that is 4x गर्ने टक्क देयरफोर पनि लेखिदिने होइन। यसो मुसुक्क हाँस्दै गर्ने है साथी हो, चक्लेट पनि राख्ने, चबाउँदै गर्ने, खाँदै गर्ने होइन, मजाले गर्दै गर्ने। अनि त्यसपछि यति गरिसकेपछि एकचोटि लेख्ने प्रश्न हेर्ने, के निकाल्न भनेको छ, ए समय निकाल्न भनेको छ। फेरि एकचोटि हाँसिदिने, हाँस्न के जान्छ र होइन र साथी। समय टी बराबर के त यसरी वाट लेखिदिने। त्यसपछि लेख्ने फेरि है के अनुसार, अब हामीलाई थाहा छ लेख्ने टक्क, फेरि हामीलाई थाहा छ भनेर लेख्ने, अगेन we know that लेख्ने। अब हामीलाई के छ त थाहा छ, यहाँ लेख्ने होइन मलाई थाहा छ, हामीलाई थाहा छ त। हामी भनेको को को पर्यो, एउटा तपाईँ गर्ने, एउटा एक्जामिनर हाम्रो ससुराबाले चेक गर्ने होइन त। ल यसरी यस्तो मजाले गर्नुपर्छ नि साथी कि चेक गर्ने मान्छेलाई यो महसुस होस् कि यो मेरो ज्वाइँ साहेबको कपी हो, यो मेरो बुहारीको कपी हो, कसरी म्याथमा मार्क्स काटौँ त, पुरैको पुरै दिने गरी गर्नुपर्छ है त। त्यही भएर म तपाईँहरूलाई लोकसेवाको फर्मेटमा सिकाउँछु हस्। सो अब हामीलाई थाहा छ के त टी बराबर के त I into 100 by के हुन्छ त पी इन्टु are हुन्छ। सो इन्ट्रेस्ट हामीसँग कति छ 4x छ इन्टु 100 बाई प्रिन्सिपल हामीसँग एक्स, तर रेट हामीसँग अलरेडी कति छ त हेर्नुहोस् त 100 का मुनि 7 छ। अब कटाकुटी गरौँ, ल यो कटाकटी एक्स एक्स कटाकटी भयो। त्यसपछि हेर्नुहोस् 4 गुणा 100 गुणा यो 7 माथि के गर्नु, माथि गएर मल्टिप्लाई भइरहेछ है, बाई 100 भइहाल्छ यो तलको। अब यो फेरि 100 100 कटाकटी त 7 चौका कति भयो हाम्रो टी बराबर 28 वर्ष भयो। कति वर्ष भयो 28 वर्ष भयो। ल so this is way to solve है त। अब यति गरिसकेपछि त हामीलाई थाहा छ के लेख्नुपर्छ, रिजल्ट लेख्नुपर्छ। त रिजल्टमा के लेख्ने भन्नुहोस्, रिजल्टमा लेख्ने के त तसर्थ लेख्ने, यो क्वेसन पुरै सारिदिने। तसर्थ कुनै रकम साधारण ब्याज दरले 7 वर्षमा आफै दोबर हुन्छ भने सोही ब्याज दरमा उक्त रकम आफै 5 गुणा हुन 28 वर्ष लाग्छ। सकियो, फुल टु फुल क्वेसनै लेखिदिने हो। ल एकचोटि च्याट बक्समा मुसुक्क हाँसेर लेखौँ, कसैलाई केही समस्या छ? छ भने सोध्नुहोस्, कसैलाई केही समस्या छ भन्नुहोस्, भन्नुहोस् है छिटो छिटो। म्यासेज बक्स ओपन छ, म्यासेज गर्नुहोस्, आफ्नो दिल र दिमागमा भएका कुराहरू पोख्नुहोस् यहाँ, छिटो छिटो पोखौँ त। क्लियर भयो कि भएन साथी हो? पानी पानी भयो कि भएन? खोइ त आएकै छैन। यस्तो गर्मीमा पानी पानी भन्नु है, चिसो हुन्छ। भन्नुहोस् भन्नुहोस्, छिटो छिटो भन्नुहोस्, पानी पानी भयो कि भएन साथी हो? क्लियर छ? ल okay, clear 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 clear. ल तर यहाँ 50-60 जनाले मात्रै म्यासेज गर्दै हुनुहुन्छ, अरू साथीहरू कहाँ आउनु भएको छ? तपाईँहरू जन्ती आउनु भएको छ? म्यासेज गर्ने, मेरो क्लासमा एक्टिभ हुने है, मलाई अल्छी गरेको आफूले पनि मन पर्दैन र म साथीहरूलाई, विद्यार्थी साथीहरूलाई पनि हुन दिन्न। ल ल है, ल भयो होइन? ल अब जाउँ हामी के त होमवर्कतिर अलिकता हामी प्रस्थान गरौँ। लेखौँ होमवर्क। नै पर्दैन, किनभने हामीलाई प्रश्नमा कति सावा रकम होला, सामा कति होला भनेको छ त? छैन नि त। भयो हो? ल ओके। सो अब हामी होमवर्कतिर प्रस्थान गर्छौँ। ल ल यसको अब एउटा होमवर्क लेख्नुहोस् तपाईँहरू, र होमवर्क लेखिसकेपछि त्यसपछि चाहिँ हामी के अरे अर्को पर्सेन्टेजवाला पनि गर्छौँ। चिन्ता लिनु पर्दैन, म एउटा पनि छोड्दिनँ है त। ल अब लेख्नुहोस् के भन्दाखेरि कुनै रकम साधारण ब्याज दरले 10 वर्षमा 4 गुणा हुन्छ। 4 गुणा 10 वर्षमा 4 गुणा हुन्छ भने सोही ब्याज दरमा आफै 15 गुणा हुन कति समय लाग्छ? ल ट्वाइसलाई 4 टाइम्स बनाउने इन 10 इयर्स। त्यसपछि how many it will take? 15 times. ल यो होमवर्क भयो, लिनुहोस् त। अब आज के के पढाउनु भयो सबैको म स्क्रिनसट लिन्छु भन्दै हुन्छ। हामी मोडेल नम्बर 4 देखि नै पढ्यौँ है साथी हो, अर्को केही पढाएको छैन। ल भएको हो। डेसिमलमा पनि आउन सक्छ, किन डेसिमलमा आउँदा एन्सर हुँदैन र? डेसिमलमा आउनु एन्सर होइन त, त्यस्तो नि हुन्छ। डेसिमल पनि आउन सक्छ त, कुन ठुलो कुरा हो। भयो? ए मलाई सानो ठुलो गर्नु पर्दैन, तपाईँ जसरी मोबाइलमा के अरे त्यो भिडियोलाई जुम गर्नुहुन्छ नि, जुम कम जुम बढी गर्नुहुन्छ नि, इन्क्रिज डिक्रिज, त्यसरी पनि गर्न पाउँछ। गर्नु त आफ्नो मोबाइललाई सानो ठुलो गर्नु त, मलाई नै यहाँबाट गर्नुपर्छ भन्ने छैन क्या साथीहरू, तपाईँ आफै पनि गर्न सक्नुहुन्छ, गर्नुहोस् त। भयो? मलाई गर्नु पर्दैन, मजाले सक्नुहुन्छ। ल अब म पर्सेन्टेजवाला प्रश्न चाहिँ प्योर नेपालीमा दिन्छु। 100लाई 7ले डेसिमलमा गर्न मिल्दैन, मिल्छ तर पर्फेक्ट के अरे ठ्याक्कै एन्सर नआउन सक्छ, त्यही भएर नगरेको हजुर। ल क्वेसनको एन्सर राख्ने होइन, अब म यही हुन्छु नि त साथी, हामी डिस्कस गर्ने हो। एलिसा रावलजी एन्सर भनिदियो भने जबरजस्ती मिलाएर आउनुहुन्छ। हामी चेक, यहाँ चेक हुन्छ, कपी चेक हुन्छ। अब म दिन्छु नि तपाईँहरूलाई कहाँ पठाउने कपी चेक गर्छु, एभ्रिथिङ चेक गर्छु। ल अब म फ्री भइसकेँ। ल है, ल अब लेख्नुहोस् एउटा अर्को तेस्रो नम्बरमा लेख्नुहोस्, यो अर्को टाइपको प्रश्न हो र यो पूर्ण रूपमा म नेपालीमा दिन्छु है त, किनभने यो राष्ट्र वाणिज्य ब्याङ्कमै सोधेको हो है, एनआरबीमा पनि सोधेको हो र तर पनि म पूर्ण नेपालीमै दिन्छु है, तपाईँहरूलाई गरेरै आउनुपर्छ है त। सजिलो छ, त्यस्तो गाह्रो पनि छैन। लेख्नुहोस्, कुनै साबा पर्सेन्टेजवाला पनि गरौँ न, कुनै साबा 10 वर्षमा 150% वृद्धि है, 150% वृद्धि हुन वार्षिक साधारण ब्याजदर कति हुनुपर्छ? वार्षिक साधारण ब्याजदर कति हुनु पर्दछ?
उक्त सावा दुईवटा शर्त छ। उक्त सभा 8 वर्ष 4 महिनामा दोब्बर हुन ब्याजदर कति हुनुपर्छ? ब्याजदर कति हुन्छ? ब्याजदर कति हुन्छ? कति होला? ल, यो होमवर्क भयो, गरेर आउनुपर्छ। कसैलाई के भन्नु छ यहाँ? सकिन्छ कि सकिन्न? इङ्ग्लिस मिडियमका साथीहरू लेख्नुहोस्, सकिन्छ कि सकिन्न? खोइ त के हिन्ट्स दिनुपर्छ? 150%ले वृद्धि हुनु भन्यो नि। सुन्नुहोस् त, सबभन्दा फर्स्टमा आँखा बन्द गर्ने, प्रिन्सिपल एक्स मान्ने र अमाउन्ट एक्सको हेर्नुहोस् त, 150%ले वृद्धि हुनुको मिनिङ भयो 250%। सकियो। एक्स गुणा 250को मुनि 100 भयो, 0 0 कटाकटी, अर्थात् 2.5 एक्स भयो अमाउन्ट, होइन? ठिक छ। अब अमाउन्ट थाहा छ, प्रिन्सिपल थाहा छ, त इन्ट्रेस्ट त हाम्रो त मजाले आइहाल्छ। 2.5 minus x, that is 1.5 x। अब योबाट हामीलाई टाइम दिएको छ, रेट आउँदैन, यति हामी कमजोर छौँ। टाइम 10 वर्ष दिएको छ कि रेट आउँदैन। रेट आइसकेपछि हामीलाई फेरि भनेको छ 8 वर्ष 4 महिनामा फेरि दोब्बर हुन, बस सेम गर्ने, दुईवटा शर्त राखेर, पहिलो शर्त दोस्रो शर्त। सकिन्छ कि सकिन्न? खोइ त एकचोटि भन्नुहोस् त छिटो छिटो च्याट बक्समा साथी हो, सकिन्छ कि सकिन्न? खोइ त। ल सकिन्छ, स्याबास हो। यस्तो कन्फिडेन्स हुनुपर्छ क्या है। यसपालि त के अरे लोकसेवालाई चिन्ता पो हुन्छ त, कसरी जागिर दिने होला यतिजनालाई, सबैको नाम निस्किएको नि है। ल ठिक छ ठिक छ। 250 कसरी आयो? अगाडि पढितम पछाडि लडितम। हेर्न, 150%ले के भयो? वृद्धि भयो, इन्क्रिज भयो। त पर्सेन्टेजमा इन्क्रिज भयो भने 100मा मनमनै जोड्ने, यो कुरा छिमेकीले पनि नभन्ने के, बुझ्नु भएन? 150%ले वृद्धि हुनुको मिनिङ हुन्छ 250, 100 मनमनै जोडिदिने हो के। नभए तपाईँलाई छिमेकीलाई जानकारी गराउनु छ भने तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ है। प्रिन्सिपल एक्स मानिदिने र अमाउन्ट बराबर एक्स प्लस एक्सको के त 150% गरिदिने। ल यसरी गर्दा नि भयो। कुरा बुझ्नुभयो? यसरी गर्नु एक्स प्लस एक्सको वृद्धि भएको केसमा, डिक्रिज भएको केसमा त, घटेको केसमा त माइनस गर्ने हो नि त हजुर। हो, यो भयो छिमेकीलाई जानकारी गराउने, अर्थात् यो 4-5 स्टेपमा जान्छ यो। ठिक। प्रतिशतमा वृद्धि भनेको 100मा जोड दिने, प्रतिशतमा घटाउनु पर्यो भने 100बाट ज्याममा घटाइदिने, सकियो। 250% भनेपछि कति गर्ने? गरिरहेको छु त। गायत्रीजी, 250% भनेको 250को मुनि 100 हो, 0 0 कटाकटी हो, 10 लिएर भाग गर्ने 2.5 एक्स हो है। ए 250%ले वृद्धि हुनु भनेको अब त 250%ले वृद्धि हुनु भनेको 350% हो। यो कुन ठुलो कुरा? अरे 100मा जोड्ने हो। ओ हेलो एक्सक्युज मी, 100मा जोड्ने हो। ल रेट चाहिँ 15% आउँछ, सही आयो। कुरा बुझ्नुभयो नि क्या हो? हामीलाई त्योसँग मतलब छैन, जति पर्सेन्टले बढायो 100मा जोड दिने, आँखा बन्द गरेर सकियो। Don't take worry है, हामीलाई त्योसँग कुनै सरोकार छैन। उसलाई कहाँ लग्ने के लग्ने केही मतलबै छैन हामीलाई, सिधै 100मा जोडिदिने हो, सक्यो। अब बुझ्नुभयो कि मलाई फेरि यसको बारेमा दुई शब्द राख्नुपर्छ भन्नुहोस् त। साथीहरू, मलाई यसको बारेमा फेरि दुई शब्द राख्नुपर्छ त। ल सानो सानो कुरामा नअल्झिनु होला है त। ल लेखौँ मोडेल नम्बर 5, साह्रै इम्पोर्टेन्ट। अबको पालो यही हो, मोडेल नम्बर 5, प्रश्न नम्बर 1। ल अब मोडेल नम्बर 5 मा के छ भन्दाखेरि पहिला प्रश्न लेखौँ न। के अरे एउटा के अरे थो ऋण कसले दिन्छ रे साथी? पसले व्यापारीले दिन्छ है। एउटा व्यापारीसँग एउटा व्यापारीसँग रु 1550 रहेछ। उसले केही रकम 5% वार्षिक दरमा, वार्षिक ब्याज दरमा रामलाई र बाँकी 8% प्रति वर्षको दरमा श्यामलाई लगानी गरेछ। श्यामलाई लगानी गर्यो वा गरेछ। 3 वर्षपछि वा 3 वर्षको अन्त्यमा, 3 वर्षको अन्त्यमा उसले रु, I mean व्यापारीले रु 300 ब्याज प्राप्त गर्छ, प्राप्त गर्यो भने राम र श्यामलाई कति कति रकम लगानी गरेको रहेछ, कति कति रकम लगानी अर्थात् ऋण दिएको रहेछ, लगानी गरेको रहेछ वा ऋण दिएको रहेछ, कुरा एउटै हो है त। इङ्ग्लिसमा लेख्नुहोस्, A shopkeeper has RS 1550. He gave some money to Ram at 5% per annum, at 5% rate of interest, at 5 annually rate of interest, annually rate of interest, and remaining money to Shyam at 8% per annum. At the end of 3 years, shopkeeper got Rs 300 interest. Then how much money did he lend, did he invest? Did he invest? ल, how much money did he invest भनेर प्रश्न आयो। ल, प्रश्न लेख्नुभयो साथी हो, के छ? सार्नुभयो? प्रश्न सार्नुभयो? ल, सारिसकेपछि अब अगाडि बढौँ, नभए फेरि अब मलाई क्वेसन सर स्क्रिनसट भन्ने होइन है त। म अगाडि बढ्छु त। त्यसो भए गायत्री तामाङजी लेख्नु च्याट बक्समा। के भयो? च्याट बक्समा लेख्नुहोस्। अब यो प्रश्नको म ल्याङ्ग्वेज लेख्दिनँ, म हिन्ट्स दिन्छु मात्रै है त। एकदम ध्यान दिएर सुन्नु होला, जहाँ बुझ्नु भएन झ्याममा सोधिहाल्नु होला है त। एकैछिन, अनि सकिसक्यो भने त रेज ह्यान्ड गर्नु पर्दैन, भन्दा भइहाल्यो। ल हेर्नुहोस् के भनेको छ, एउटा व्यापारीसँग चाहिँ 1550 रहेछ, उसले केही रकम चाहिँ रामलाई दियो, कति दियो थाहा छैन, त्यही त निकाल्न भनेको। रामलाई दियो तर 5% साधारण ब्याज दरमा दियो र बाँकी रकम चाहिँ श्यामले दियो 8% साधारण ब्याज दरले दियो। 6 वर्ष के अरे 3 वर्षको अन्त्यमा चाहिँ त्यो व्यापारीले चाहिँ 300 रुपियाँ के त उसले ब्याज पायो।
दुवैबाट, अर्थात् राम र श्यामबाट टोटल चाहिँ उसले 300 रुपियाँ ब्याज के गर्यो त? प्राप्त गर्यो। त्यसो हो भनेदेखि त राम र श्यामलाई कति कति रकम दिएको रहेछ भनेर प्रश्न आएको क्या साथी। त्यसलाई सबभन्दा फर्स्टमा के गर्ने है, फर्म्याट बनाउने है। फर्म्याट बनाइसकेपछि अब एक ठाउँमा लेख्ने रामको लागि, ध्यान दिएर सुन्नुहोस्, म हिन्ट्स दिन्छु, तपाईँहरू गरेर मेरो पेजमा मेसेज गर्ने है। फर के त राम, रामको लागि, अर्को ठाउँमा लेख्ने के त श्यामको लागि है। अब रामको लागि मानौ कति रकम दियो त? रामको लागि रकम दियो एक्स रुपियाँ, प्रिन्सिपल P1 बराबर एक्स मानिदिनु। श्यामको लागि कति रकम दियो त? टोटल त 1550 छ, त श्यामलाई कति दियो त? 1550 माइनस एक्स दियो। ठिक। अब हेर्नुहोस् त, रामको लागि चाहिँ रेट अफ इन्ट्रेस्ट कति दिएको छ? उसलाई 5% दिएको छ। तर श्यामको लागि हेर्नुहोस् त कति दिएको छ? 8% दिएको छ। ठिक। कति वर्षपछि? 3 वर्षको अन्त्यमा। त टाइम कति दिएको छ? 3 वर्ष। टाइम त सेम हो, 3 वर्ष। अब रामलाई दिने ब्याज चाहिँ I1 हो, श्यामले दिने ब्याज चाहिँ I2 हो। अब प्रश्न अनुसार यदि सो व्यापारीले जम्मा ब्याज तिनीहरूबाट रु 300 प्राप्त गर्छ भने हैन, त 300 ब्याज प्राप्त गर्नुको मिनिङ भयो I1 plus I2 बराबर कति त? 300 रुपियाँ। यसरी टक्क लेख्ने अब प्रश्न अनुसार गरेर। ठिक। अब यति गरिसकेपछि I1 को फर्मुला हामीलाई थाहा छ, P1 TR1 by कति हुन्छ? 100। तपाईँ T1 पनि राख्न सक्नुहुन्छ, केही छैन, T2 पनि राख्न सक्नुहुन्छ, तर दुइटै सेम भएको कारणले गर्दा मैले TT नै राखिदिएको थिएँ। अनि त्यसपछि प्लस यता भयो के त हाम्रो P2 T2 R2 by R2 by कति भयो? 100 बराबर कति आयो त? 300। ठिक छ। अब यसमा चाहिँ P1 को भ्यालु हामीसँग एक्स छ, T1 को भ्यालु हामीसँग चाहिँ 3 छ, R1 को भ्यालु चाहिँ 5 छ, अपन 100 भयो। P2 को भ्यालु हामीसँग यहाँ 1550 माइनस एक्स छ, अनि T2 को भ्यालु हामीसँग 3 छ, R2 को भ्यालु हामीसँग 8 छ, अपन कति आयो? 100 बराबर कति आयो? 300। अब यसलाई सोलुसन गर्दाखेरि ठ्याक्कै कति भयो? 5 तिया 15 बाई 100ले भाग गर्दा 0.15 एक्स भयो। अब 8 तिरी 24मा 100ले भाग गर्दा 1550 माइनस एक्स, 8 तिरी 24 मतलब 0.24 बराबर कति आयो? 300 आयो। ठिक छ। अब यति गरिसकेपछि अब यसलाई चाहिँ 0.15 एक्स प्लस यो 24ले मल्टिप्लाई गर्नुहोस् त साथी, 1550मा 0.24ले मल्टिप्लाई गर्नुहोस् त कति आउँछ? 1550मा 0.24ले मल्टिप्लाई गर्नुहोस् त कति आउँछ? खोइ त कोहीसँग क्यालकुलेटर छैन? ल 372 आउँछ। ल सो 372 माइनस 0.24 एक्स बराबर कति आयो? 300। अब यो के अरे यो घटाउनुहोस् त, 0.15बाट 0.124 घटाउनुहोस् त कति आउँछ? 15 8 24, 0.08 माइनस 0.08 एक्स भइहाल्छ। अनि यो 300 माइनस कति भइहाल्छ? 372 भइहाल्छ। त माइनस 0.08 एक्स बराबर कति आउँछ? माइनस 72 आउँछ। 300 300 त काटिन्छ, कति आयो? एक्स बराबर कति आउँछ? माइनस माइनस काटिन्छ, एक्स बराबर कति आउँछ? 15 9 5 14, ए 15 8 त 23 हुन्छ यार। 9 9 8 72, एक्स बराबर कति आउँछ? 800 आउँछ। ल एक्स बराबर 800 आउँछ भने रामलाई कति रकम दिएको रहेछ? 800। र यदि श्यामको सोध्यो भने 1550 माइनस एक्स भनिदिनु है, होइन साथी? 1550 माइनस 800 गरिदिने, कति रेट दिएको रहेछ? 750 रुपियाँ दिएको रहेछ श्यामलाई। 700 र 850 भनेको 1550। ल कसैले केही भन्नु छ यहाँसम्म? कसैले के भन्नु छ? क्लियर भयो कि भने लेखौँ।
क्लियर भयो साथी हो? ल, श्यामलाई चाहिँ 750, रामले चाहिँ 800 हो। किनभने जम्मा चाहिँ बसन्ती जम्मा चाहिँ व्यापारीसँग त 1550 छ नि त, त्यही भएर। सरस्वती आचार्यजी, यस्तो प्रश्न आउनै बाँकी छ अहिले। जसरी गर्दा नि हुन्छ, पोइन्टमा गर्नै पर्छ भन्ने छैन। सरस्वतीजी, मलाई गर्नै पर्दैन, आउँदैछ त्यो मोडेलमै पर्छ, किन आत्तिनु भएको? जसरी गर्दा नि हुन्छ। ल, जसरी गर्दा नि हुन्छ, डेसिमलमा गर्दा हुन्छ, डेसिमल नगर्दा नि हुन्छ। ल, त्यसो भए एउटा होमवर्क लेखौँ यहीको टर्म्समा। लेखौँ एउटा होमवर्क लेखौँ र गरेर सबैजना रमन कुमार शाह अफिसियल फेसबुक पेजमा यसरी नै सर्च गर्नुहोला, म आउँछु है। रमन कुमार शाह अफिसियल पेजमा चाहिँ तपाईँहरू के गर्नुहोला, पेज आउँछ है, शाह SAH OFFICL page आउँछ, उसलाई फलो पनि गर्नुहोला र साथीहरूलाई पनि इन्भाइट गर्नुहोला र त्यसमा म्यासेज गर्नुहोला, म चेक गरिदिन्छु है त। केही त्रुटि भए म तपाईँलाई त्यही एन्सर दिइहाल्छु। ठिक छ? ल ल है ल, फेसबुकको पेज हो, फेसबुकमा गर्ने। ल, अब त्यसपछि लेख्नुहोस् त, होमवर्क लेख्नुहोस्। एउटा व्यापारीले ले लेख्नुहोस्, एउटा व्यापारीले दुई बराबर रकम, एउटा व्यापारीले दुई बराबर रकम रामलाई 13/4% र श्यामलाई 7/4% को ब्याज दरमा के अरे ऋण दिएको रहेछ, ऋण दिएको रहेछ। यदि एक वर्ष 6 महिना, एक वर्ष 6 महिना पछि उसले दुवै सापट्टिबाट, दुवै सापट्टि भनेको ऋणीबाट रो 510 ब्याज प्राप्त गरेछ भने, प्राप्त गरेछ भने रामलाई कति रकम दिएको रहेछ? रामलाई कति रकम दिएको रहेछ? रामलाई कति रकम दिएको रहेछ भनेर प्रश्न आयो।
A shopkeeper, एउटा व्यापारीले दुई बराबर रकम, a shopkeeper has given equal money or amount, जे लेख्दा नि हुन्छ, equal money to Ram at 13 by 4% and to Shyam at 7 by 4% annually rate of interest, annually rate of interest. यदि एक वर्ष 6 महिनापछि उसले दुवै ऋणीबाट 510 ब्याज प्राप्त गर्यो। If he gets Rs 510 interest from the both loaner after 1 years 6 month, then how much money did Ram get loan? ल, अब यो तपाईँहरूको लागि होमवर्क भयो, यो सबैजना गरेर आउनु होला, ठिक छ? सकिन्छ कि मलाई हिन्ट्स दिनुपर्छ? आउनुहोस् न सनिलाजी, आउनुहोस् न, welcome छ त। सकिन्छ नि? ल ट्राई गर्ने। एन्सर के अरे तपाईँको डेसिमलमा आउँदैन यसको है त। ल ट्राई गर्ने, अनि ट्राई गर्ने, आएन भने त भोलि हामी गरिहाल्छौँ है त। लास्टको लोन हो, गेट लोन हो। नभए गाह्रो भयो भने how much money did Ram take लेख्नु न, भइहाल्यो नि, सक्यो पुरै। ल लिङ्क सिङ्क के अरे केही छैन, मेरो पेजमा खोल्नुहोस् न सबैजना, फेसबुक खोल्नुहोस् र फेसबुकमा सर्च गर्नुहोस् रमन कुमार शाह अफिसियल, ल OFFICIAL है, खोज्नुहोस्, फलो गर्नुहोस् र त्यही सोलुसन गरेर फुल फर्मेटमा पढाउनुहोस्। म तपाईँहरूलाई फिडब्याक सहितको प्रतिक्रिया दिन्छु है त। ठिक छ कुरा? ल यहाँ त एन्सर पनि आइसक्यो, साथीहरूले एन्सर पनि कमेन्ट गरिसक्नुभयो। अहिले नगरौँ, भोलि गरौँ है। ल ल ठिक छ, ठिक छ, ठिक छ। ल भोलि पुनः फेरि हाम्रो कन्टिन्यू, अब क्लास एकदम ननस्टप कन्टिन्यू हुन्छ है। अब त शनिबार पनि अब गर्नु पर्ला जस्तो छ है। अबको यसो हेर्दाखेरि शनिबार पनि गर्नुपर्ने देखिएको छ। अब इक्जामहरू पनि नजिक आइसकेको छ, कोर्सहरू बाँकी छ, अलिकता टेक्निकल एररले गर्दाहरू म्याथको क्लास रोकिएको थियो हैन। ल अब शनिबार पनि गर्नु पर्ला जस्तो छ। ल त्यसो भए आजलाई यति गरौँ है। ल okay, good night, tata, bye, see tomorrow at the same time, take care. म्याथको time यही हो हजुर, म्याथको टाइम जहिले 6 देखि 7 हुन्छ। र अझै कसैलाई अर्को एमसिक्यू चाहिएको छ भने तपाईँलाई अहिले 7 बजीदेखि म लाइभ आउँदैछु है। वेब इन्स्टिच्युटको फेसबुक पेजमा आउनु होला, वेब इन्स्टिच्युटको फेसबुक पेजमा आउनु होला। अहिले म 7 बजे लाइभ हुन्छ, अहिले म जाँदैछु, अहिले बोर्डबाट अहिले फेरि लाइभ हुन्छ, आउनु होला है। कसैलाई मलाई ठिक छ, ठिक छ। साथीले लेख्नु भएको ल, ठिक छ, ठिक छ, आउनुहोस् न, थाहा पाइहाल्नुहुन्छ म कस्तो छु भनेर। ल, अब यहाँबाट फोटो देखाएर के गर्नु होइन, लिएर आउनु होला है साथी। ल, आउनु होला के अरे वेब इन्स्टिच्युटको आधिकारिक फेसबुक पेजमा। अहिले 7 बजे हामी लाइभ हुन्छौँ, 7:10सम्म हुन्छ है, जोइन गर्नु होला। एमसिक्यू हुन्छ है त। ल, okay, good night once again. Link सिङ्क केही दिनु पर्दैन, सिधै सर्च गर्ने वेब इन्स्टिच्युट सकियो, एमसिक्यू म्याथ भनेर आउँछ। ल, नभए मेरै पेजमा हेर्नु होला, आउँछ। ल।
साथीहरू, आजलाई क्लास यति नै भयो। मैले अघि पनि भनेको थिएँ हजुरहरूको जिकेको चाहिँ रेकर्डेड भिडियो आउँछ, म्याथको चाहिँ रेगुलर क्लास हुने भयो भनेर। कतिपय साथीहरूले हुन्छ भन्नुभएको थियो, कतिपय साथीहरूले नाइ म्याम जिकेको नै गराउनु भन्नुभएको थियो। फेरि भन्नुहोस् त हजुरहरू, के छ हजुरहरूको विचार? त्यही हजुरले जे भन्नुहुन्छ म त्यही नै गराउँछु। यदि हजुरले म्याथको क्लास लाइभ लिनुहुन्छ, जिके क्लासको भिडियो हेर्नुहुन्छ भने पनि यही क्लास नै कन्टिन्यू हुने भयो। होइन हामी जिकेकै पढ्छौँ, म्याथ अलि पछि गरौँला भन्नुभयो भने पनि म त्यही अनुसार गरिदिन्छु। अघि एकजना मधु भन्ने मधुजीले चाहिँ जिकेकै गराउनु भन्नुभएको थियो। म्याथ गराउने हो त? हुन्छ, म्याथ नै पढ्ने है त त्यसो भए। हस्, आजलाई क्लास यति नै भयो त। हजुरहरूको अर्को क्लास पनि छ, सेड्युल हेरेर आफ्नो क्लासमा जोइन हुनु है।